उपस्थित चाइनिज दूतावासका डिसिएम लगायतका अन्य विशिष्ट महत्त्वपूर्ण अतिथि महानुभावहरू सबैमा नमस्कार र अभिवादन गर्न चाहन्छु। यो ट्रेडिसनल मेडिसिन सम्बन्धी यस कन्फरेन्समा मलाई बोलाउनु भयो, म धन्यवाद दिन चाहन्छु। परम्परागत रूपमा हामीले प्रयोग गर्दै आएका औषधिजन्य ज्ञान र पद्धति, उपचार पद्धतिहरूलाई दुई देशको बिचमा र अन्तर्राष्ट्रिय स्तरमा आदान प्रदान गर्ने, त्यसबाट थप लाभ प्राप्त गर्ने उद्देश्यले आयोजित यस कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको मैले बुझेको छु। आजको दुनियाँ जो निरन्तर आफ्नो काममा मात्र ध्यान दिइरहेको छ, चाहे त्यो व्यापार होस्, चाहे अनुसन्धान होस्, चाहे राजनीति होस्, चाहे अन्य पेसाहरू होस्, चाहे युद्ध होस्, युद्धलाई पनि छुटाउनु भएन यति बेला। यी सबै सन्दर्भमा अत्यन्त अव्यस्त मान्छेहरूको लागि यो प्रणाली, यो पद्धति, ट्रेडिसनल एउटा मेडिसिन साँच्चीकै लाभदायी र अति आवश्यक रहेको मैले महसुस गरेको छु। आज प्रदूषित हावा लिएर बसिरहेका हामीहरू सहरमा बस्ने मान्छेहरू होस् वा औषधिको अभावमा गाउँमा बाँच्ने मान्छेहरू होस्, र यी सबै अवस्थामा ट्रेडिसनल एउटा मेडिसिनको अत्यन्त महत्त्व रहेको छ। यसको आवश्यकता अझ बढ्दै गएको छ, यसप्रतिको आकर्षण बढ्दै पनि गएको छ। पूर्वीय ज्ञानको एउटा महत्त्वपूर्ण पाटो यो ट्रेडिसनल मेडिसिन हो अथवा ध्यान, योग, आयुर्वेद, होमियोप्याथी, जडीबुटी लगायतका यी कुराहरू अत्यन्त उपयोगी छन् र महत्त्वपूर्ण छन्। तसर्थ यो मेडिसिन एउटा केवल औषधिको कुरा मात्र होइन, हाम्रो संस्कृति पनि हो। विगतदेखि विकसित हुँदै आएको संस्कृति हो, ज्ञानको स्रोत पनि हो र यसको आफ्नै मौलिक पद्धति पनि छ। यसले मानव जीवनलाई सुलभ रूपमा, सस्तो रूपमा यसले रक्षा गर्ने, यो अत्यन्त उपयोगी पनि छ र यसको साइड इफेक्ट पनि छैन। दीर्घ रोगहरू यसबाट मात्रै सन्चो हुने गरेका पनि हामीले सुनेका छौँ। हाम्रो जस्तो देशमा स्थानीय अर्थतन्त्रलाई मद्दत पुर्याउने, यसको उत्पादन, प्रशोधन, बजारीकरणबाट स्थानीय अर्थतन्त्रलाई मद्दत पुर्याउने कुरामा पनि यो विधाले योगदान पुर्याउँदै आएको छ र अझ हामीले भरपुर यसको प्रयोग गर्न सकिरहेका छैनौँ। र सायद राष्ट्रपति सी जिनपिङ नेपाल आउनुभएको बेला हुनुपर्छ, यस सम्बन्धी एउटा एमओयु पनि भएको थियो। त्यसमा हाम्रा ज्ञानहरू, हाम्रा पद्धतिहरू सेयरिङ गर्ने, यसको शिक्षा, यसको अन्य क्षेत्रमा सेयरिङ गर्ने भन्ने त्यो सम्झौता भएको सम्झौता पनि महत्त्वपूर्ण छ। त्यसको कार्यान्वयन, पूर्ण कार्यान्वयनको मैले एउटा लागि फेरि पनि यहाँ अपिल गर्न चाहन्छु र त्यसले छिटै एउटा मूर्त रूप लिनेछ। सायद यो पनि त्यसको एउटा निरन्तरता होला भन्ने मैले आशा गरेको छु। यसर्थ चीनमा यो ट्रेडिसनल मेडिसिनको एउटा ठुलो व्यापक अध्ययन, अनुसन्धान, प्रयोग र विभिन्न उपचार पद्धतिहरू रहेका छन्। यसबाट सिकेर हामीले पनि लाभ लिन सक्छौँ र यस्तो कार्यक्रमले हामीलाई त्यो दिशातिर अवश्य पनि हामीलाई अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले जीवनमा सबभन्दा पहिले लिएको औषधि भनेको यस्तै थियो। म 8 वर्षको हुँदा गाउँमा मलाई ज्वरो आएको रहेछ, ज्वरो आएको थियो। मेरो गाउँको एकजना हजुरबुवा पर्ने, मेरो आफ्नै हजुरबुवा नाता पर्ने मान्छेले मलाई एक बोतल झोल लिएर दिनुभएको थियो मेरो बुवा आमालाई। मलाई त्यो मैले खाएको अहिले पनि मलाई याद छ। सम्भवतः मलाई त्यति बेला त्यो टाइफाइड भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो औषधिले मलाई सन्चो भएको थियो त्यति बेला, त्यो मलाई स्मरण छ। र पछि नेपालमा जनयुद्ध अगाडि बढ्दै गर्दा म जनमुक्ति सेनाको कमान्डर पनि थिएँ। त्यति बेला हामीलाई धेरै समस्याहरू आउँथे। सामान्य झाडा पखाला, जन्डिस जस्ता समस्याहरू आउँदा मैले ती मेरा आफ्ना कमान्डरहरूलाई ती भएका जडीबुटीहरू दिएर उहाँहरूलाई उपचार गर्ने गरेको थिएँ। जन्डिसको अत्यन्त राम्रो औषधि थियो, हाम्रो कर्णालीको तिरहरूमा प्राप्त पाइन्छ त्यो अहिले पनि, र पखाला लाग्दा धेरै राम्रो औषधिहरू हामीले प्रयोग गर्थ्यौँ। त यो पद्धति अत्यन्त आवश्यक, महत्त्वपूर्ण छ। र पछिल्लो समय मान्छेहरू यसतर्फ बढी आकर्षित भएको अवस्था छ, किनभने यो लाभदायक पनि छ। र यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको हार्दिक कामना गर्दै मलाई बोलाउनु भएकोमा धन्यवाद दिँदै समय थोरै मैले ढिला गरेकोमा क्षमा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।